नमस्ते सबैजनालाई। आज मे 14 तारिक, आज जेठ 1 गते। आजकै दिनबाट लागू हुने गरी सेयर बजारमा सेयर खरिद गर्दाखेरि लाग्ने ब्रोकर कमिसन घटेको निर्णय भएको छन् हैन, आजकै दिनबाट लागू हुने गरी। अनि नेप्सेले चाहिँ के यो निर्णयलाई स्वागत गर्लान् भन्ने कुराहरू पनि आज हामी के अरे लाइभ चार्टमा पनि हेर्नेछौँ। अनि कति कति के अरे कतिको ट्रेडिङ गर्दाखेरि जस्तै 50,000 अनि 1 लाख 2 लाख 1 करोड कतिसम्मको कारोबार गर्दाखेरि चाहिँ कति प्रतिशत ब्रोकरलाई कमिसन तिर्नुपर्ने रहेछ, त्यो कुराहरू पनि हामी सरसर्ती हेर्नेछौँ। सुरुमा हामी जाउँ ब्रोकर कमिसन कति कति रहेको छन्। अनि त्यसपछि नेप्से पनि हिजो अस्ति लगभग 3 दिन जति भयो होइन, अपट्रेन्ड सानो स्विङ आउँछ कि भनेर पनि अपेक्षा गर्न सकिन्छ, किनकि प्राइस सेक्सनले हिजो नै बाई सिग्नल जेनेरेट गरिसकेको थियो। सुरुमा हामी ब्रोकर कमिसनको कुरा गरौँ, त्यसपछि हामी लाइभ चार्टमा पनि जाउँला। नेपाल धितोपत्र बोर्डले दिएको ब्रोकर कमिसन घटाउने निर्णयलाई अर्थ मन्त्रालयले स्वीकृत गरेपछि आज अर्थात् जेठ 1 गतेदेखि नयाँ ब्रोकर कमिसन लागू हुने भएको छन् होइन। पहिला चाहिँ कस्तो थियो भने सङ्गठित संस्थाको सेयरको प्रत्येक खरिद तथा बिक्री कारोबारमा धितोपत्र दलाली बाबत लिन पाउने सेवा शुल्क, यो चाहिँ पहिलाको थियो होइन। 50,000सम्मको कारोबारमा 0.40% थियो होइन। अनि त्यसपछि 50,000 भन्दा माथि 5 लाखसम्मको कारोबारमा 0.37, अनि 5 लाखदेखि 20 लाखसम्मकोमा 0.34, अनि त्यसपछि 20 लाखभन्दा माथि 1 करोडसम्मको 0.3, अनि 1 करोडभन्दा माथिकोमा 0.7227 रहेको थियो होइन। त्यसलाई अहिले घटाएर 50,000सम्मकोलाई 0.36, अनि त्यसपछि 50,000भन्दा माथि 5 लाखसम्मकोलाई 0.33, 5 लाखदेखि 20 लाखसम्मकोलाई 0.31, 20 लाखदेखि 1 करोडसम्मकोलाई 0.27, अनि त्यसपछि 1 करोडभन्दा माथिको लागि चाहिँ 0.24 रहेको छन् होइन। यो एकदमै स्वागतयोग्य निर्णय रहेको छन्। ब्रोकर धितोपत्र बोर्डले गरेको निर्णयलाई अर्थ मन्त्रालयले स्वीकृति पाउनु यो सेयर बजारको लागि एउटा राम्रो निर्णय पनि हुनसक्छ, किनकि बजारमा हिजोको दिनमा बजार एकदमै सरकारी निर्णयहरूबाट पनि बजारमा बेरिस आएको थियो, किनकि 4-12 को क्याप लगाए होइन, अनि त्यसपछि माइक्रो फाइनेन्सहरूलाई बोनस सेयरमा कडाइ गर्यो, त्यो कुराहरूले पनि, अनि त्यसपछि क्यास डिभिडेन्ड र अनि यो बोनस सेयर र क्यास डिभिडेन्डको कुराहरू पनि आएको थियो नि त होइन, जुन दिए पनि हुने त्यो कुराहरू पनि निर्णयहरू पनि आएको कारणले सेयर बजारमा धेरै नै उथलपुथल भएको थियो। अब बिस्तारै सेयर बजार अप के अरे पहिला धेरै नै ओभरबट भइसक्दाखेरि होइन, सेयर बजारमा धेरै नै रिस्क हुँदाखेरि के अरे सरकारले पनि नीति नियमहरू टाइट गर्दै ल्याएको थियो। अहिलेको अवस्थामा चाहिँ बिस्तारै अब ब्याङ्कको ब्याजदरहरू पनि घट्नु अनि ब्रोकर कमिसनहरू पनि घट्नु, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। सेयर बजारमा बिस्तारै अपस्विङहरू पनि आइरहेको छन् होइन। अहिलेको सर्ट टाइममा पनि हिजो अस्तिको दिनहरूमा एनालाइज गर्नुहुन्छ भने एक हप्ता दुई हप्ताको टाइम फ्रेमलाई एनालाइसिस गर्नुहुन्छ भने चाहिँ त्यति धेरै पोजिटिभ छैन। तर अहिलेकै सिनेरी हेर्नुहुन्छ भने अस्ति 3-4 दिनदेखि चाहिँ सेयर बजारमा एउटा सपोर्ट लेभलमा पनि रहेको थियो, 1960को लेभलमा एउटा सपोर्ट लेभल रहेको थियो। त्यही लेभलबाट बजार त्यही लेभलमा सस्टेन भएर बजार माथितिर के अरे जाने तर्खरमा रहेको छन्। प्राइस एक्सनले हिजो नै के अरे बाई सिग्नल जेनेरेट गरेको थियो होइन। यो क्यान्डलमा नै लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो। आज पनि बुलिस मरुबोजु क्यान्डल फर्मेसन भएर बसेको छन्, अहिलेसम्म चाहिँ 2020मा पुगेको छन्। यो एउटा एकदमै राम्रो कुरा हो। 22 अङ्कको अप के अरे वृद्धि भइसकेको छन्। यसको मतलब बजारले नेप्सेले चाहिँ नेपाली सेयर बजारले चाहिँ ब्रोकर कमिसन घटाएको कमिसन निर्णयलाई चाहिँ स्वागत गरेछन् भनेर बुझ्न सकिन्छ। फर्दर अपडेटहरू आयो भने म तपाईँहरूलाई पनि के अरे अपडेट गराउनेछु। हामीले चाहिँ के बुझ्नु पर्यो भने हिजोको दिनमा सेयर बजारमा धेरै रिस्क हुँदाखेरि, बजार धेरै बढ्दाखेरि सरकारले नीति नियमहरूलाई टाइट गर्ने, ब्याजदरहरू बढाउने त्यस्तो कुराहरू गरेको थियो भने अहिलेको अवस्थामा चाहिँ बिस्तारै सेयर बजारमा पनि रिस्क कम हुँदैछन्। अनि सेयर बजारलाई पनि चलायमान बनाउनका लागि सरकारले अर्थ मन्त्रालयले धितोपत्र बोर्डले चाहिँ निर्णयहरूलाई खुकुलो बनाउँदै गएको छन्। यसलाई चाहिँ हामीले ए यो के अरे सरकारी निर्णय हो, यसले इफेक्ट गर्दैन भनेर कहिले पनि बस्नु हुँदैन। हरेक कुराहरू सेयर बजारमा हरेक कुराहरू हामीले निहाल्नुपर्छ होइन, सेयर बजारसँग रिलेटेड कुराहरू। त्यही भएको कारणले सेयर बजारमा चाहिँ के एउटा के अरे खाँचो थियो भने सेयर बजारको चुनौती भनेको चाहिँ नीतिगत रूपमा नै सुधार भइदिएको भए सेयर बजारमा बिस्तारै अपट्रेन्ड आउन सक्छ होइन, बुल आउन सक्छ। त्यही भएको कारणले अलिकति सजग भएर ट्रेडिङ गर्नु होला, इन्भेस्ट गर्नु होला। अब बिस्तारै लङ टर्मको लागि तपाईँले अब जहिले बोनस दिने कम्पनीहरू अनि त्यसपछि क्वार्टरली रिपोर्टहरू राम्रो आएको होइन, जस्तै नेट प्रफिटमा डिस्ट्रिब्युटेड प्रफिट राम्रो भएको कम्पनीहरू बिस्तारै किन्ने अवस्था चाहिँ सिर्जना भयो कि भनेर पनि बुझ्न सकिन्छ। ब्रोकर कमिसन घट्नु यो हाम्रो लागि एकदमै राम्रो निर्णय हुनसक्छ सरकारको तर्फबाट लगानीकर्ताहरूको लागि। हस् त, आजको भिडियो त्यही नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.